बुद्धी तामाङ हैट है, जसरी यहाँ पनि हिजोको दिनमा दयाङको वरिपरि घुम्ने मान्छे आज लिड रोलमा आउनु भएको छ होइन, देख्नु भएको छ बुद्धि तामाङको पनि दिन आउँछ है एक दिन भनेर।
हो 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 हो। अनि आउँछ, मभन्दा अगाडि आइसकेको हो। तर कस्तो हुन्छ भने त्यही आइरहँदा त्यो कुरालाई पक्रिने टाइमिङ नमिलेको कि दाईको, किन दाई हामी त सङ्गत गरेको 17-18 वर्ष हो।
हो।
दाई म बुद्धि दाई नाजिर जसले सिनेमा क्षेत्रमा हामीलाई चिन्नुहुन्छ, हामी बाहेक अझै 13 जना हामी छौँ त्यहाँभित्र। तर समाज या सिनेमा क्षेत्रले चिनेको हामी 4 पात्र, दया दाई, बुद्धि दाई, नाजिर, म, हामी सबै एकैचोटि एक समयका हौँ। अझ बुद्ध अलिकति अगाडि, झन् बुद्धभन्दा अगाडि दया दाई हुनुहुन्छ। बुद्धलाई पनि हुनुपर्छ, जस्तै नाजिरले राम्रो क्यारेक्टर गर्यो, अस्ति गुन्नी चोली आयो, उसले दामी काम गरेछ, आफूलाई ट्रान्सफर्मेसन गरेछ, बडीमा होस् या एक्टिङमा होस्। बुद्धले पनि गर्दै हुनुहुन्छ, बिचमा कतै हराउनु भयो होला, हैट भन्ने बनाइयो सबैले, त्यही चरित्रमा मन पराइदिनु, त्यही मात्र बोल्न लगाइदियो। दाइमा अभिनय क्षमता त्योभन्दा बढी छ, अब्बल छ दाइको, किन म देख्छु नि त, म त सँगै 6 वर्ष अँगालो मारेर सुतेको मान्छे, मलाई त कसको कति के छ थाहा छ नि त। समाजले त मलाई यसरी हेर्ने हो नि त, म भित्रको अवस्था त हेरेको हुँदैन होइन। सफल मान्छेको सफलता मात्र हेर्छ, सफलताभित्रको तयारी देख्दैन होइन। लाग्छ दाइको पनि समय आउँछ, आइरहेको पनि हो।